जापानको रातिको 4 बजिसक्यो। अहिले म कहाँ छु भन्ने कुराहरू म देखाउँछु ल। ट्रेनमा सुतेको 12 बजी, 10 बजीतिर ट्रेनमा सुतेको थिएँ म, लगभग 10 बजीतिर ट्रेनमा सुतेको, 12 बजीसम्म सुतेछ ट्रेनमा। जानुपर्ने ठाउँमा पुगेर पनि त्यहाँबाट रिटर्न भएर पनि टोकियो होइन त, सिधै टोकियो। अब टोकियो आएको रातिको 12 बजी चाहिँ ट्रेनको स्टाफले चाहिँ मलाई निकाल्यो। अहिले म कहाँ बसिरहेको छु त रातिको 4 बजे, रातिको 4 बजे पङ्कज कहाँ बसिरहेको छ यस्तो चिसोमा भन्नु सोच्नु भएको छ होला होइन? मैले पनि त्यही सोचेको छु कसम। यहाँ यस्तो चिसो छ, पङ्कज अहिले स्टेसनको बाहिर छ। कसम भने एकदमै गाह्रो क्या जापानमा, के गर्नु यस्तै छ। पङ्कजको वासस्थानहरू म जानु देखाउँछु। सो है, यो चाहिँ मेरो पङ्कजको वासस्थान हो। चिसो भएर चाहिँ मैले छाता ओढेँ, तपाईँहरूले देखाउन चाहेँ है। रातिको 12 बजे 10 बजीतिर चाहिँ सुत्नु चाहिँ राम्रो रहेन भन्ने लाग्छ। यो स्टेसन, म चाहिँ आज यो स्टेसनमा आएर बसेको छु क्या भनेपछि बुझ्नुहोस् त कस्तो गाह्रो छ होला आज कसम भने यस्तो चिसो छ होइन। आजको मेरो वासस्थान भनेको यहाँ छ है। अनि पङ्कज कहाँ छ भनेर म देखाउँछु ल। पङ्कजको आजको वासस्थान चाहिँ एकदमै हार्ड छ कि कसम भने लास्टै चिसो छ भने यार मर्छ होला यार यस्तो हो भने त। This is beautiful यार, ब्युटिफुल यार कसम भने यस्तो चिसो छ फेरि बाहिर त कसम हेर्न यस्तो बवाल ठाउँमा आएर बसेछ। लगभग म हिजो 10 बजीतिर सुतेको थिएँ क्या, त्यो ट्रेनमा बसेर अब रुम जानु पऱ्यो भनेर सुतेको होइन। अब कामबाट आएको त भइहाल्यो। यसो सुतेको सुत्या सुते भएछ, 12 बजीसम्म सुतिदिएछ कि ट्रेनमै। भनेपछि अब सुतेछ, लास्टमा त स्टाफले आएर उठायो कि ट्याक्क उठाएर इमा देन्सिया नाइ भन्छ यार मा अहिले त ट्रेन छैन, अब 12 बजीबाट ट्रेन छैन भन्छ। अनि जानु पऱ्यो कहाँ भनेर सोध्यो, दोको नि इकिताइ कहाँ भन्यो। अनि म चेत्तो भने सोगोसान्दो स्टेसन, सोगोसान्दो त होइन भन्छ, टाढा छ है भन्यो। के गर्ने अब टाढा छ, अब बस्ने कहाँ भनेर सोधेँ त्यसलाई मैले। सुन्दर तोकरो, सुन्दर तोकरो इमा चेत्तो नाखा भनेर त बाहिरै बस्नुपर्छ भन्छ यार हाम्रो। यस्तै हो, के गर्नु, ठिक छ। म चाहिँ आज रातभरि यहीँ बसेँ है। तपाईँहरू यदि बस्दै हुनुहुन्छ भनेपछि चाहिँ ट्रेनमा अब 1 घन्टा 1.5 घन्टा छ भने रातिको टाइममा चाहिँ नसुत्नुहोस्, मोबाइल चलाउनुहोस्, गेम खेल्नुहोस्, बस्नुहोस्। त्यस्तै हो। लास्ट चिसो छ यार कसम भने म त मर्छ हौ मर्छ। तपाईँहरू देखाउन चाहेँ पङ्कजको हालत चाहिँ आजको वासस्थान देख्दा चाहिँ तपाईँहरूलाई पनि रुन मन लाग्न सक्छ। म पनि रुन चाहेँ तर रुन्न म, यत्रो रुन्न। यस्तै हो होइन, ठिक छ, राम्रो राम्रो छ। यति यति कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। तपाईँहरू चाहिँ नसुत्नुहोस् ल, लास्ट चिसो छ हौ कसम भने मर्छ यस्तो चिसो। स्टेसनमा पनि मलाई फेरि के गर्दो रहेछ, हानिदिँदो रहेछ क्या, लक लगाइदिँदो रहेछ। यो चाहिँ यो यताको यता यता आएको थिएँ कि म बाहिर बस्ने ठाउँ चाहिँ भनेको यो चोरी बाटो हो, उता चाहिँ स्टेसन ठुलो।